Maybe I'm weak, but it took.
Guys, good morning, welcome in our new vlog. I अनि नुहाइधुवाइ गरेर अनि कपाल सपाल त कोरेको छैन, यस्तो हात चिसो पानी पुरै पानी अहिले पानी उभाएपछि बल्ल तेल सेल लगाएर चट्ट कपाल गर्ने हो। हजुरलाई पनि देखाउँला त्यसपछि। यस्तै लगाएर ड्रेसमा अब म चाहिँ पूजा गर्नेतिर हिँड्न लागेको। यो भवन भयो रुम भन्यो नि जे भने नि यहीँ म बस्ने। यदि बाहिर छु भने सूर्य उदाउनु भएको छ, हावा लाहा आनन्द छ गाइज। चाहिँ अहिले चाहिँ टाइम चाहिँ कति हो भन्दाखेरि 8 बजेर 44 मिनट जति गएर रहेछ। मैले खाली पेटमा मनतातो पानी पिउन लाएँ। यताको मौसम चिसो छ, ए उम्मालेको पानी हो। अहिले ठिक ठिक छ, खासै तातो नि छैन। अब यो पिउनु पऱ्यो। तै पनि मैले अब म उता कपिलवस्तु घरतिर हुँदाखेरि नै, रूपन्देही मालतिर हुँदा जहाँ हुँदा पनि मैले खाली पेटमा सकेसम्म मनतातो पानी पिन्थेँ। अझ यो पाहाडमा झन् चिसो छ, नपिउने कुरो भएन। त्यही हाम्रा भान्से गुरु नीलकण्ठ उहाँको ए चम्सुर के चम्सुर दाल बनाइसक्नुभयो, उता दुध भयो, बोडीको सब्जी बनाउनु लागिराख्नु भयो, यता चिचिन्नो। अब कतिखेर बसाल्नुहुन्छ एकैछिनमा?
अब चम्सुर पाकेपछि।
ए चम्सुर पाकेपछि ल। देख्न सक्नुहुन्छ अब बिहानको पूजाहरूको लागि लगभग सामान रेडी चाहिँ भइसक्यो। अब हुन्छ पूजाहरूको बिहानको नित्य कर्म। पूजाहरूको नित्य कर्म पनि भर्खरै सिद्धियो, राम्रैसित चाहिँ भयो है। के बेला हेर्नु त पैसा छैन रे त। गाइज, बिहानको खानपिन मेरो मस्तसँग भयो नि, हजुरहरू पनि भयो होला, के गर्दै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि अहिलेको चाहिँ टाइम चाहिँ यति बजेर 37 मिनट, भर्खरै खानपिन भयो मेरो। अनि हजुरहरू त अघि नै भयो होला, किनभने म त पण्डित भएर पूजासुजा गर्न पर्दाखेरि त्यही भएर बिहान म फलफुल अनि चम्सुर खाएको, त्यही भएर। के छ त नि गाइज, हालचाल सन्चै हुनुहुन्छ होला? म पनि यता एकदम ठिक छु गाइज। अनि के गर्दै हुनुहुन्छ आजभोलि? हजुरको दिन कसरी चलिरहेछ? मेरो दिन त यस्तै पूजापाठ गर्दाखेरि चलिरहेछ। हजुरको दिन त कस्तै गरेर काम गरेर चल्यो होला आफ्नो डेली लाइफ स्टाइल। मेरो त यस्तै चलेको डेली लाइफ स्टाइल। अनि गाइज, आज साउनको आज कति गते भन्दाखेरि आज साउनको चाहिँ आज 13 गते, 13 गते होइन, आज 14 गते गाइज। उहाँ यतिजना घुम्न आउनु भयो, उहाँ घुम्न फोटोसोटो खिच्न रमाउनु भयो, मन्दिरहरूको दर्शन गर्न। उहाँ शिवजीको मूर्ति हुनुभयो। यता उहाँ रमाउनु रमाइलो गर्नु हो। अनि यता नि यहाँभित्र पनि आएर वरिपरि घुमेर दर्शन गरेर जानुभएको। त अब पण्डित पऱ्यो, अब दिनभरि काम यस्तै हुन्छ है। अनि पूजासुजा भयो, अनि यहाँ भक्तहरू आएर अनि पैसा सैसा चढाउनु भयो, फुलसुल चढाउनु भयो, पूजासुजा गर्नुभयो। हामीले त बिहानै सिद्धाएको। अनि यहाँ आएपछि अब आएकालाई टिका लगाइदिनु पऱ्यो। ए टिका अनि यो त्रिशुलवाला शिवजीको यो प्रसाद, यता पञ्चामृत, यहाँ पञ्चगव्य हुन्छ, अशुद्ध हुन सक्नुहुन्छ। त्यही भएर सुरुमा पञ्चगव्य खुवाउने, त्यसपछि टिका लगाइदिने चन्दनहरू, अनि त्यसपछि अनि अक्षता लगाइदिने, अनि फेरि अनि पञ्चामृत दिने, अनि बल्ल प्रसाद हो गाइज।
त्यही हो, किन भन्दा साउनमा शिवजीको विशेष पूजा हुन्छ। सोमबार भनेको त शिवजीको जन्मबारै हो भन्ने मान्यता पनि, त्यही भएर हिन्दू धर्मअनुसार त्यही भएर हो गाइज। त्यही भएर शिवजीको त्रिपुण्ड चाहिँ यस्तै गरेर लागेकै राम्रो हुन्छ। मैले बिहान लगाएको थिएँ, अहिले यस्तो यस्तो भयो, पुरै मेट्टे जस्तो भएर। अब साँझ पनि लाउँछु, साँझको पूजाहरूको नित्यकर्महरू गर्दा। तर अझै टाइम चाहिँ भएन, अझै टाइम चाहिँ बल्ल 5:35 भएर रहेछ। लगभग 7, 7:30 बजीतिर बल्ल साँझको नित्यकर्महरू पूजाहरूको सुरु हुन्छ। त्योभन्दा पहिले दिउँसो हुन्छ नि त गाइज, त्यतिखेरतिर बल्ल साँझ पर्छ नि त, सूर्य अस्ताइसकेपछि क्या। तर त गाइज यहाँ त अब पहाडमा त कतिखेर सूर्य अस्ताउने कतिखेर उदाउने पनि टुङ्गे हुने कि सेकेन्ड सेकेन्डमा कुहिरो पनि लाग्छ, अनि फेरि घाम पनि उदय पनि अस्ताउनुहुन्छ, अनि फेरि पानी पनि पर्छ, त्यस्तो छ गाइज। त्यही हो गाइज, आफू त सिङ्गल पऱ्यो, अब single life is the best भनी बस्ने हो होइन, किन भन्दा पण्डित पऱ्यो, अब पहिला आफ्नो करियर बनाउनुपर्छ, त्यसपछि बाँकीहरू त आफै भइहाल्छ। तर गाइज चाहिँ ऊ त्यहाँ हेर्नु न, उहाँ चाहिँ ऊ घुमसुम गर्न रमाइलो गर्न केटाकेटीहरू आछन् अब भन्दा नि, अब साथीभाइहरू दिदीहरू आउनु होइन, रमाइलो गर्नु अब। सबैको आजकल बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छन्, सबैको लभ परेको हुन्छ। अब गर्ने आफ्नो पूर्वाजहरूले आफ्नो बाबा मम्मीले गरेको, बुवा हजुरबुवाहरूले गरेको उसलाई धान्न पऱ्यो नि त, नत्र त फेरि काम छैन नि त। अनि गाइज पहिला पहिलाको जमानामा चाहिँ एकखेर सुरुमा चाहिँ त्यो माओवादी कि कसले चाहिँ आगो सागो लगाइदिएको अरे धर्मग्रन्थहरूलाई। तर त्यो बेला म भएको त त्यसलाई त यस्तो हान्थेँ भन्ने हुन्थ्यो क्या क्यारे, त्यतिखेर उहाँहरू सानै थियो होला भन्ने, म जन्मेको पनि थिएन क्या सायद। अनि फेरि अहिले चाहिँ चलिरहेको राम्रै छ, अहिले चाहिँ राम्रो हुनुपर्छ, यसलाई जोगाउनुपर्छ, नभए हामीले नगर्ने हो भने त, हामी जस्ता युवाले नगर्यो भने त कहाँदेखि जोगिन्छ र, फेरि भुलिन्छ नि त। त्यही हो गाइज। देख्न सक्नुहुन्छ पाहाडीतिरको मौसम यस्तो छ है, हावाहुरी लाख यहाँ त नस्पति पनि फले छन्, ए साउने नस्पति हुन् क्या। अनि यता आरुहरू पनि छन्, उहाँ रहेछन्, सिद्धिसक्न लाग्यो अब साउने आरु हुन् क्या, साउनतिर पाक्छन्। म त हजुरलाई म सुरुमा यहाँ पहाडिनीमा जब सुरु पटक पहिलो पटक आएको थिएँ नि त, सुरु भिडियोमा चाहिँ मैले यहाँको सबैहरू देखाएको थिएँ। त्यही भएर चाहिँ पछि देखाउनु पर्दा नि एउटै के देखाइरहने भन्ने हुन्छ फेरि, त्यही भएर फेरि एउटै नदेखाऊँ भनेर कतिखेर कतिखेर अलि इम्पोर्टेन्ट हजुरलाई देखाउने जस्तो पर्ने भयो मात्र देखाइदिएको। त्यही हो गाइज, वरिपरिको मौसम चाहिँ यस्तो छ, हावाहुरी छ, यी भर्खरै पानी पर्न पनि सक्छ क्या जस्तो मौसमले गर्दाखेरि। गाइज मैले चाहिँ यस्तो दिउँसोतिर कपडा धोइरहेको भएर होइन, भएर अब अझै सिधै पानी
Fade in, fade out, always caught up in the sound. You're up.
खसे छैन। ऊ त्यही छन् मेरा कपडा, ऊ त्यही हुन्, ऊ सामान्यमा देख्नुभयो होला। अनि त्यही भएर अब पानी पऱ्यो भने उठाउनु पर्ला कि, नत्र भने त्यत्तिकै। कति मजाले भयो झन्डा फर्र गरेको, ओम जय पहाडिन तपोभूमि भनेर लेखेको। त्यही हो गाइज, ठाउँ सेकेन्ड सेकेन्डमा यतातिरको मौसम हेर्न सक्नुहुन्छ गाइज, यस्तो भयो है, पानी पर्ला जस्तो भयो। कपडा अलिअलि मात्र सुकेमा गएर सुन्नेमा देख्न सक्नुहुन्छ नि, त्यो कुहिरो हो क्या हो नि, त्यस्तरी उड्ने क्या, हेर्नु न कस्तरी उड्यो, यस्तो कुहिरो लाखा। सिर सिर गर्दै चिसो हावा चलेको गाइज, बहुत जाडो छ यहाँ त। तपाईँ नआएको भए नि यहाँ आएपछि थाहा हुन्छ। उतातिर त लास्टै गर्मीले पसिना बग्यो भने त यता त पुरै गर्दै कठारिन पर्छ, यस्तो जाडो छ गाइज। तेरो मैले फुल कपडा लगाएको, तलबाट पनि ट्र्याक लगाएको है, तल चप्पल भइहाल्यो। यो चाहिँ यो नि फुलै है।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
हारार्तिकं समर्पयामि। साम्ब सदाशिवाय नमः। नागेन्द्रहाराय
त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै मकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प पुष्पसुपूजिताय तस्मै मकाराय नमः शिवाय।
शिवाय
गौरी वदनाथ वीन्द्र सूर्याय दक्षाय दरनाशकाय त्रिनीलकण्ठाय विश्वध्वजाय तस्मै शकाराय नमः शिवाय।
वशिष्ठ
कुम्भो गौतमाय मुनीन्द्र देवाय चित्रशेखराय चन्द्राकवैश्वाय नरलोचनाय तस्मै वकाराय नमः शिवाय।
यक्षे
स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै वकाराय नमः शिवाय।
पञ्चाक्षरमिदं
रमिदं पुण्यं पठति शिवसन्निधौ शिवलोकमाप्नोति शिवेन सह मोदते।
या
कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डधरा या श्वेतपद्मासना या परमाच्युतशङ्करा प्रभृतिदेवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
बोलिए साम्ब सदाशिवजी को गणेश भगवान को सिद्ध बाबा को आनन्द परमहंसजी को यहाँका स्थानीय देवताहरूको हिन्दू सनातन धर्मको हर हर हर
जय हो। जय। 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 जय हो। महादेव सबैको जय।
ल आज हाम्रो साँझको खानामा के के बने हेरौँ है त। भात, लौकाको सब्जी, दाल। अब खानपिन गरेर भर्खरै मेरो साँझको खानपिन पनि मस्तसँग भएर टन्नसित अनि ब्रस गरेर दाँत पनि सेता भन्। साँझमा सुत्ने बेला दाँत ब्रस गरेर सुत्नुपर्छ अरे के। अब केही खाइन्न नि त, पेय पार्दै पानी हो, अरू त केही खानेकुरो भएन। त्यो भएर ब्रस स्रस गरेर हजुरले नगरे पार गर्नु होला गाइज। अबदेखि राम्रो हुन्छ गर्ने गरे पार। अनि बिहान पनि खाना खाएपछि गर्छु, त्योभन्दा पहिले गर्दाखेरि मलाई कस्तो उल्टी आउला जस्तो हुन्छ क्या, नत्र नि निमको पात भेटा पार मैले निमको पातले गर्छु, किन भन्दा त्यो तितो हुन्छ नि त, त्यसले फेरि किटाणु घरमा भएका मर्छन् भनेर। अनि हजुरले नगरेको भए गर्नु होला, हजुरलाई मन लाग्यो पार सक्नुहुन्छ भने, नत्र नि नगर्दा पनि केही छैन। मेरो भन्ने काम मैले भनेँ। अनि गाइज जीवन एन्ड मनिष भ्लग जसले अन्तिम समय हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँलाई हेरिदिनु र हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको माया सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्ने, नत्र भने सकिन्न। त्यही हो गाइज, भोलि नयाँ भ्लगमा भेटौँ। Take care guys, love you guys, tata, bye, good night.
Took half a year to get over you.